नमस्ते, फेरि पनि तपाईहरुको माझमा चाहिँ हाम्रो 30 डे रिल्स च्यालेन्जको डे 6 लिएर हजुरहरूको माझमा फेरि पनि आइसकेको छु। हाम्रो टपको सुषमा दिदीले दिनुभएको चाहिँ यो टपिकलाई मध्यनजर गर्दै आज चाहिँ मेरो रहेको छ my environment, तपाईँको एउटा वातावरणको बारेमा है। फर्स्ट अफ अल त thank you very much. किन thank you very much भन्छु भने चाहिँ म यस्तो व्यक्तिहरूसँग जोडिसकेको छु कि डिजिटल बिजनेसमा चाहिँ यस्तो एउटा वातावरण छ कि लाइफमा तिमीले गर्नुपर्छ हैन, नगर्ने नसकेको काम चाहिँ गर्नुपर्छ है, च्यालेन्जिङ कुराहरूलाई पनि एक्सेप्ट गर्दै चाहिँ इफ गर्नु सकेन भने हामी छु भन्ने व्यक्तिहरूसँग छु म चाहिँ। लाइफ अगाडि बढ्नलाई धेरै इजी पनि भएको छ, किनभने चाहिँ हामी एउटै सर्कलमा रहिसकेपछि हाम्रो पोजिटिभ माइन्डसेट हैन, अनि हामीले केही आफूले चाहेको कुराहरू पुरा गर्नलाई कति कुरा नसकेको कुराहरूलाई चाहिँ हेल्पफुल गर्दै अगाडि बढिरहेको छौँ। त्यही भएर म एकदम खुसी लाग्छ कि म यस्तो व्यक्तिहरूसँग छु कि लाइफमा आफूले नि केही कुरा अचिभ गर्नुको लागि चाहिँ तपाईँको अगाडि पछाडि व्यक्ति कस्तो व्यक्तिसँग चाहिँ हुनुहुन्छ भन्ने कुरामा चाहिँ धेरै फरक पर्दो रहेछ, अहिले आएर बुझ्दैछु म चाहिँ। त्यही भएर म डिजिटल बिजनेसलाई thank you भनेको है मैले चाहिँ, किनभने चाहिँ पहिले चाहिँ यस्तो सर्कलमा थियो कि ए यार एक्सक्युज भन्ने कुरा क्या, अहिले चाहिँ त्यस्तो छैन, नो एक्सक्युज, तिमीले गर्न सक्छौ, तिमीले नसकेको कुरा हामीले तिमीलाई चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ यस्तो पोजिटिभ माइन्डसेट भएको मेरो डिजिटल बिजनेस पार्टनरहरूसँग छु म चाहिँ अहिले चाहिँ। इफ तपाईँहरू पनि लाइफमा मैले गर्न सकेको छुइनँ कति कुराहरू चाहिँ भनेर नर्भस हुनुहुन्छ भने कहिले पनि नर्भस नहुनुहोस्। तपाईँ जस्तै हिजो नर्भस भएको मान्छे अहिले म यहीँ छु। म भिडियोको अगाडि बोल्नै नसक्ने मान्छे होइन, अहिले चाहिँ यस्तो सर्कलमा छु कि भिडियो अन गर्ने बित्तिकै केही कुराहरू बोल्न मन लाग्छ मलाई पनि। मेरो सर्कलै त्यस्तो भएको छ कि मैले पनि गर्न सक्छु है भन्ने खालको त्यो सर्कल भइसकेपछि चाहिँ मलाई एकदमै इजी भएको छ अहिले चाहिँ है। भन्दै thank you very much सबैजनालाई मेरो भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा। इफ तपाईँहरूलाई पनि इन्ट्रेस्ट छ र बिजनेसमा आएपछि केही गर्न मन छ भने चाहिँ तपाईँहरूले मलाई डिएम गर्न सक्नुहुन्छ। डिएम गर्नको लागि तपाईँको म्यासेज चाहिँ मैले खुल्ला राखेको छु, म्यासेज पनि गर्नुहोस्, नम्बरमा पनि टेक्स्ट गरेर बुझ्न सक्नुहुन्छ कि यो बिजनेस कसरी गर्ने के गर्ने भन्ने बारेमा चाहिँ तपाईँहरूलाई म सर्टकट मजाले मैले जानेको कुराहरू मजाले तपाईँहरूलाई सिकाइदिनेछु भन्दै thank you very much. फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेले चाहिँ take care self, bye bye. Next भिडियोको लागि वेट गर्नुहोला। See you, bye bye, take care.